आज मैले कुखुरा काट्दैछु। अब चाहिँ कुखुराको मासु यो सोह्र श्राद्धले गर्दा पनि कुखुरा खान पाइएको थिएन, कुखुरा भन्दा नि मासु चाहिँ खान पाइएको थिएन, केही पनि मासु खान पाइएको थिएन। अब चाहिँ कुखुरा काट्दैछु। मैले चाहिँ कटिङ पनि जानेको छु। लोकल कुखुरा चाहिँ खाने हो आज। कुखुरा छ्याप्प पारेर अनि यो तातो पानी हालेर अब यसको त भुत्ला त निकाल्नु पऱ्यो, भुत्लासँग खाने कुरो त भएन भनेर अनि तातो पानीमा यो डढालेर अनि त्यसपछि भुत्ला चाहिँ निकालियो। भुत्ला निकालिसकेपछि हामीले चाहिँ यसलाई राम्रोसँग पोल्न पर्ने हुन्छ। पोल्नको लागि चाहिँ यसलाई सफा नगरिकन पोल्न पाइन्न, राम्रोसँग आगो लगाएर दुन्काएर अनि त्यसपछि पोलेर फेरि यसको भित्रको आन्द्रा भुँडी फेरि निकालेर फाल्नु पऱ्यो। यो त खानु भएन, लोकल कुखुरा भने नि आन्द्रा भुँडी त नराम्रो हुन्छ, मिठो हुन्न भनेर अनि फाल्नु पऱ्यो, निकालिदिएर अनि त्यसपछि फालेँ। अनि यसको घोचेर सोचेर के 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 हुन्छ सबै निकाल्नुपर्छ, यसको चाहिँ चकाचक बनाउनुपर्छ। अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ पित्त चाहिँ नफुटालिकन फाल्नुपर्छ। अनि त्यसपछि यसको चाहिँ फोक्सो चाहिँ खानुहुन्न, फोक्सो खायो भने स्यास्या हुन्छ भन्ने कुरा चाहिँ यो मनन गर्नु पऱ्यो। अनि त्यसपछि यसरी पकाउनु पऱ्यो, यसरी पकाएर अनि त्यसपछि सर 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 भुटेर अनि खाने हो। तर मैले चाहिँ भिडियो गर्दा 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 चार्ज सकेछ ल्यापटपको, अनि त्यसपछि मैले चाहिँ खाएको भिडियो देखाउनु पाएन, त्यसको लागि माफ गर्नु होला। पकाएको भिडियो हेर्नुभयो, धन्यवाद।